छ, म देखाइदिन्छु। मैले कसैलाई केही भनेर अहिलेसम्म ऊ पनि गरेको थिएन होइन। सुमित्रा ठिक छ, मैले तिमीलाई भनेको कमेन्ट पढिरहेको छु होइन। मैले कसैको मेरो छोराछोरीको लागि अहिले उसले गर्दा मेरो जागिर जाने, अनि मैले चाहिँ कहाँबाट ल्याएर कमाएर दिने थिएँ भने कि मेरो कमाइ खाने भाँडा चाहिँ उसले खाइदिइसकेपछि मैले दुनियाँलाई चाहिँ कहाँ कसको कहाँबाट चाहिँ उ गरेर गर्नुपर्ने? भुत्राको जाँठा चुलाएर बस, कमाइ ल्याएर नबस तल। ल सुत न, चुलाएर सुत, म बन्द गर्ने, चुलाएर सुत। छोड्दैन। यो मुजी को चाहिँ रहेछ, यो मुजी कसैलाई जाइ गरेर यो मुजी खा त कोमामा, तँलाई म कोमामा पुऱ्याइहाल्छु भर्खरै पख्नु गइहाल। एउटा कुरो याद गर्नु होइन जिन्दगीमा। ल ठिक छ, भरतले छोराछोरीको पैसा खायो अरे, ए देखाइदिउँ ल्याएर पेपर देखाइदिउँ, देखाइ ल भन्नुहोस्, म देखाइदिन्छु। ल बोले जस्तो सजिलो हुन्छ कि भने जस्तो ऊ हुन्छ? ल जे बोल्दा नि हुन्छ कि मान्छेहरूले ए भरतले खायो अरे, भरत त खायो खायो भन्यो भने मेरो भाइलाई सोद्धा के भने भनेदेखि सूर्यले खाएछ, दाइलाई त्यही पैसा निकालेर जेलबाट निकालेछ अरे। ए यार मलाई अहिले गयो भने भोलि गयो भने मलाई त्योबाट बैङ्कबाट पैसा दिँदैन। ऊ सावित्रा बस्नेत भनेको मान्छे उसको उसमा छ, के अरे संरक्षणमा छ, अनि मलाई पैसा दिँदैन। अनि मेरो भाइले चाहिँ कसरी पैसा खाएर, मेरो भाइले सूर्यले चाहिँ कसरी पैसा खायो, कसरी खायो त? अनि मेरो छोरालाई कोट किन्ने पैसा भएन अरे, 4000 7000 पैसा त मैले अस्ति भर्खर हालिदिए हो त। स्टेटमेन्ट चाहिन्छ, म हालिदिनु पर्यो, म हालिदिन्छु, स्टेटमेन्ट म हालिदिन्छु। 13 14 15 16 17 18 19 20, 20,000को स्टेटमेन्ट त मैसँग छ त, म हालिदिनु पर्यो, हालिदिनु पर्यो भने म हालिदिन्छु है। सरासरी एउटा कपडा किन्दाखेरि 8,000 लाग्यो अरे, के को 8,000 भने 20,000 त मैले हालिदिइसकेको छु, 8,000 चाहिँ कहाँबाट लाग्यो त? अब बोल्न पाएपछि जे बोल्दा नि हुन्छ। स्टेटमेन्ट चाहिन्छ भने म हालिदिन्छु है, मेरै खाताबाट मेरै इसिओबाट पैसा हालिदिएको छु मैले। ल कसलाई चाहियो स्टेटमेन्ट म हालिदिन्छु। ल चाहिएको कसलाई ल भन्नुहोस्, त्यही मान्छेलाई स्टेटमेन्ट पठाइदिन्छु मैले। मेरै मोबाइलमा स्क्रिनसट गरेर राखेको छु, मेरै इसिओबाट हालेको, कसलाई चाहियो ल भन्नुहोस्, ल मलाई पठा भन्नुहोस्, म पठाइदिन्छु। मेरै मोबाइलबाट हालिदिएको छु मैले। अनि साना सानो सानो खोर्दै म चाहिँ मेरो छोरालाई भाँडामा दलाउने, दुनियाँले खाएको भाँडामा दलाउने बिहान बिहानै चिसोमा, अरू केही चाहिँदैन, तेरो छोराछोरी लिएर जा भन्, म मेरो छोराछोरी म भोलि बरु एक वर्ष मेरो छोराछोरी ढिला हुन्छ, म मेरो छोराछोरी कसम बिहानै म टिप्न आउँछु, ल्याएर कोठामा राख्छु क्या। म त्यसरी बिजोग देखाउन सक्दिनँ क्या दुनियाँलाई। ठिक मेरो छोराछोरीलाई भाँडामा नलागी लाजै मर्नु, लाज घिन छैन अलिकति।
दुनियाँले खाएको मैले भाँडामा चाहिँ थाल भाँच्न लाउने मेरो छोरालाई।
लाइभ छिटो बन्द दाइ प्लिज मेरो लाइभ छिटो।
छ्या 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 छ्या, होइन अन्त गतिलैको मान्छे गतिलैको सङ्गत गरे आउँछ। अब हामी त झारे पाते खाते मान्छे भनेको त को को चिन्दैनौँ हामीले। तर यदि मेरो छोराछोरीलाई भोलिदेखि मैले फोन गर्दाखेरि मेरो छोरीले मेरो छोरालाई यस्तो गरेको थियो मात्र देखेँ भने के गर्छु भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। मेरो छोरी कसम बाबा लिन आउनु भनेको थियो, बाबा म 5 मिनटपछि कल गर्छु, मलाई लिन आउनु न म आउँछु भनेर मेरो छोरी मसँग बोलेको हो के। जे बोल्दा नि हुन्छ होइन, मसँग त होइन उसले बोलोस् मतलब मलाई मतलब भएन। मसँग त स्टेटमेन्ट छ नि, स्टेटमेन्ट मसँग छ क्या, स्टेटमेन्ट पैसा पठाएको स्टेटमेन्ट त मसँग छ नि त, मसँग छ के, भरत बस्यासँग छ के। अनि त्यतिखेर थाहा हुन्छ क्या। बोले जस्तो होइन, मुखाले बोले जस्तो होइन, मुखाले बोल्ने होइन कि कामले पुऱ्याएर देखाउने हो कि।
तिमीलाई जोइन गरेँ त।
अब त त्यस्तै हो, अब म त केही भन्दिनँ होइन। स्टेटमेन्टको भोलि फोटोकपी गरेर एक एक फोटोकपी गरेर अदालतमा मलाई जति केस गरेको छ त्यो केस लगेर म त्यहाँ दर्ता गराएर मैले मलाई यतिसम्म मेरो कोठाको सामान सुद्धा लिएर गएको छ, मेरो दराज लिएर गएको छ, मेरो दराज म चौकीभित्र छिर्दाखेरि मेरो दराज लिएर गएको छ। मैले पकाएर खाने त्यो एउटा उसले छोडेर गएको थियो रुम सर्दाखेरि के भन्छ अरे त्यो रुम सरेर जाँदाखेरि सबै सामान लाग्छ, एउटा कराई एउटा कुकर थियो, त्यो पनि आएर लिएर गएछ। कुकर कराई अनि त्यो के अरे पानी तताइ खाने भाँडो दराज लिएर गएको छ। म यसमा केस हालेर यसलाई मैले यतिसम्म तनाव दिन्छु मलाई मात्र थाहा छ। भरत त 5 वर्षको लागि जेल गए बावजुद मेरो गएको सामानको खाना खुरुक लिएर गएको छ। यो केस भोलि गएर कुकुरको छोरो मैले दर्ता गराइदिन्छु भने मेरो मुखमा यो लाइभ बस्दिनँ भोलिदेखि। ल मेरो कुकुर सब लिएर गएको छ यहाँबाट क्या। म चुप लाएर बसिरहेको थिएँ होइन, जति गर्दाखेरि मलाई मात्रै टर्चर, जति गर्ने मलाई। यदि छोराछोरी पढाउन सकिनँ भने तेरो छोराछोरी लिएर जा, म पढाउन सक्दिनँ यदि भनौँ न, तेरो छोराछोरी म कहाँ पढाउँछु, यो यसले पढाएको भन्दा धेरै राम्रो ठाउँ लगेर पढाउँछु क्या मैले। के कुरा गरेँ भने यो जाँची कुन चाहिँ आइछ यो रोसी भन्ने यो खातिने फेरि यो यसलाई पनि कोमामै जान मन रहेछ फेरि। ल तपाईँ जा ल, कोमामै जा ल। एउटा कुरो मैले एउटा कुरो नि विचार गरेर आइज है, विचार गरेर आइज, धेरै प्यार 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 तल कमेन्ट गर्न आइज रन्डीको छोरी।
के गर्नु?
कहाँ जुत्तामा राखेको क्या?
ए रानी
हामी गरेर बसेको छ के यहाँ?
यता यहाँ
गेम्स है तोप तोप घर न खोइ त।
भन्नु नि।